वर्ष 2019मा नेपाली खेलकुद क्षेत्रमा नयाँ इतिहास रचियो। खेल जगतमा लेखिएको यो इतिहास अविस्मरणीय छ। नेपाली खेल जगतमा वर्ष 2019को समापनसँगै इतिहास कायम गरेको छ। वर्ष 2019को अन्तिम महिनामा दक्षिण एसियाली खेलकुद सागको आयोजना गरियो। सागको 13औं संस्करणमा आइपुग्दा नेपालले अहिलेसम्मकै ठूलो सफलता हात पारेको छ। नेपालमै आयोजना भएको सागमा 51 स्वर्ण पदकसहित 206 पदक जित्दै नयाँ इतिहास रचेको हो। त्यस्तै महिला भलिबल टोलीको एबिसीमा स्वर्ण जित्दै बनाएको इतिहास, विश्वकप छनौटमा बलियो टोलीसँगको नेपाली फुटबल टोलीको सुधारिएको प्रदर्शन, राष्ट्रिय क्रिकेट टोलीको कप्तानको राजीनामा, नेपाल क्रिकेट सङ्घ क्यानको सशर्त निलम्बन फुकुवा, नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुद, महिला फुटबलमा भारतको दबदबालाई तोड्न नसकेको विषयदेखि लिएर राष्ट्रिय खेलकुद परिषद राखेपमा नयाँ नेतृत्व चयन, नेपालका 4 चर्चित फुटबलरमाथिको प्रतिबन्धको विषयले निकै धेरै चर्चा पायो। 13औं दक्षिण एसियाली खेलकुद साग मङ्सिर 15देखि 24सम्म काठमाडौँ, पोखरा र जनकपुरमा सम्पन्न भयो। यसमा नेपालले भारतपछि सबैभन्दा बढी 51 स्वर्ण जित्दै साग इतिहासमै पहिलो पटक दोस्रो स्थानमा रहँदै दक्षिण एसियामै देशको नाम गुन्ज्याउन सफल रहेको विषयले निकै चर्चा पायो। भूकम्प पश्चात दशरथ रङ्गशालाको भौतिक पूर्वाधार निर्माण निकै सुस्त रहेको थियो। अन्तत ढिलै भए पनि अन्तिम समयमा भौतिक पूर्वाधार निर्माण सम्पन्न गरी 13औं दक्षिण एसियाली खेलकुद साग आयोजना गर्न सफल पनि भयो। यस विषयले राखेप नेतृत्वको कामलाई सबैले खुलेर प्रशंसा गरे। यस्तै साग अवधिभर चर्चामा रहेकी पौडी खेलाडी हुन् गौरिका सिंह। उनी एक्लैले नेपाललाई 4 स्वर्ण पदक दिलाई नयाँ कीर्तिमान कायम गर्न सफल भइन्। यता वर्ष 2019मा भएको एसियन भलिबल फेडरेसन एभिसीमा नेपाली महिला राष्ट्रिय टोलीले स्वर्ण जितेको समाचारले पनि निकै चर्चा पायो। त्यस्तै खेल क्षेत्रमा कप्तान पारस खड्काको राजीनामाले पनि वर्ष 2019 निकै चर्चित रह्यो। विगत एक दशक लामो समय नेपाली राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व सम्हालेका पारसले कप्तानबाट राजीनामा दिएका छन्। कप्तानबाट राजीनामा दिएपछि खेल पारखीले विभिन्न प्रश्न उब्जाए पनि ज्ञानले पारसको राजीनामालाई स्वीकार्दै कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई दिएको थियो। वर्ष 2019मा नेपाली राष्ट्रिय फुटबल टोलीले फिफा विश्वकप 2022को एएफसी एसियन कप 2023को छनौट अन्तर्गत 5 खेल खेलेको छ। पुनः नेपालले कुवेतसँग होम अवे म्याच खेल्यो, तर उक्त पहिलो खेलमा नेपालले 7-0 गोल अन्तरले हार भएको थियो। उक्त 7-0को गोल अन्तरको हारपछि नेपाली फुटबलमा पुनः एकपटक फिक्सिङको आशंका गरिएको थियो। यस्तै नेपाली फुटबल खेलाडी कुवेतसँगको खेलका लागि भुटान जानु अघिल्लो रात 4जना खेलाडी नाइट क्लबमा भेटिएका फरवर्ड विमल घरती मगर, अन्जन विष्ट, दिनेश राजवंशी र सन्तोष तामाङको घटनाले पनि निकै चर्चा पायो। हाल आरोपित खेलाडीको निलम्बनको समय घटाइएको छ, जस अन्तर्गत जारी ए डिभिजनका केही खेल खेल्न पाउनेछन्। वर्ष 2019मा दशरथ रङ्गशालाको विषय पनि निकै चर्चित रह्यो। 2072 सालको भूकम्पले क्षतविक्षत पारेको दशरथ रङ्गशालामा 4 वर्षपछि पुनर्निर्माण पश्चात साग 2019 सफल भएको छ। हाल दशरथ रङ्गशालामा मुलुककै ठूलो लिग शहीद स्मारक ए डिभिजन लिग भइरहेको छ। वर्ष 2019मा राखेप नेतृत्व परिवर्तनको खुबै चर्चा भयो। निवर्तमान सदस्य सचिव केशव कुमार विष्टको कार्यकाल असार 9 गते सकिएर घर फर्किएपछि रमेश कुमार सिलवालले राखेपको नेतृत्व लिएपछि छोटो अवधिमै साग 2019 सफल पारे। विगतको भन्दा यस वर्ष नेपाली खेलाडीको खेल क्षेत्रमा चमत्कारिक प्रदर्शन भएको छ। तसर्थ नेपालको खेल क्षेत्र 2019 सफल नै रहेको छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।